सभामुख महोदय, आज देशभरि बाढी पहिरोले ठुलो जनधनको क्षति भएको छ। लाखौंको करोडौंको संख्यामा आज भौतिक पूर्वाधारहरू भत्किएका छन्, बाढीले बगाएको छ, ठुलो धनजनको क्षति भएको छ। यो विपद व्यवस्थापन गर्न सरकारले के गरिरहेको छ, राज्यले के गरिरहेको छ, यो सदनलाई जानकारी गराउन म माग गर्न चाहन्छु। र नेपालमा कुनै पनि समय विपद आउन सक्ने सम्भावना रहेको मुलुकमध्ये गरिन्छ। नेपालको परिप्रेक्ष्यमा कहाँ यदि भन्ने भन्दा पनि कहिले आउँछ भन्ने कुराहरू चाहिँ हामीले प्रश्न गर्नुपर्छ। र यो अत्यन्तै जोखिम, उच्च जोखिम रहेको भूमिको क्षेत्रको रूपमा नेपाललाई लिने गरिन्छ। र यो मलाई लाग्छ एउटा नेपाल क्रासको एउटा तथ्याङ्कले पनि देखाउँछ, जलवायु परिवर्तनको जोखिममा रहेको सूचीमा चौथो अर्थात् सबभन्दा धेरै जोखिम, उच्च जोखिम रहेको समूहमा पर्दछ। विगत 25 वर्षमा देशको 86% भन्दा बढी घरधुरी कुनै न कुनै रूपमा विपदको सामना गर्नु परेको तथ्याङ्कलाई हामीले मध्यनजर गर्नुपर्छ। र यो वर्ष पनि मनसुनबाट भित्रिएको 25 दिनमै मनसुन भित्रिएको 25 दिनमै बाढी पहिरोले चाहिँ देश आक्रान्त भएको छ। आज पनि माननीय सांसदज्यूहरूले बोल्ने क्रममा आफ्नो क्षेत्रका बारेमा बोल्दाखेरि सबै मान्यज्यूहरूले चाहिँ बाढी पहिरोबाट जुन देशमा भएको एउटा यो विषम परिस्थितिका बारेमा बोल्नुभएको छ, त्यसलाई पनि हामीले मनन गरेर हेर्दाखेरि आज धेरै नै मानवीय क्षति भएको छ। बाढी पहिरोले धेरै घरहरू विस्थापित हुनु परेका छ। आज खाना लाउन, औषधि उपचारका क्रममा पनि धेरै जनता नागरिकहरूले दुःख पाइरहेका छन्।